धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता, जगतका महान मालिक, सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यसै गरी धन्यवाद गर्छु विश्वकै अग्रज अगुवा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको उजागर गर्नुभयो हाम्रो केन्द्रीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा हृदयदेखि नै धन्यवाद साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी धन्यवाद गर्छु केन्द्रीय लिडर सर हजुरहरू, म्याम हजुरहरू, शाखा प्रमुख, उपप्रमुख सर हजुर, म्याम हजुर, शाखा लिडरज्यूहरू, क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियनमा रहनुहुने सर हजुरहरू, तल्लो फ्लोरमा रहनुहुने सम्पूर्ण परमेश्वरका पवित्र आत्माद्वारा जन्म लिनुभएका परमेश्वरका पवित्र र प्यारा प्यारा सन्तानहरूमा एक मुष्टमा धन्यवाद साथै परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र यसै गरी आजको यस महिमाको कार्यक्रम सञ्चालक हाम्रो म्याम हजुरमा पनि ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो नाम सावित्री भुजेल, म चिसाखोला शाखाको उपप्रमुख। मलाई ग्रहण गर्नुभयो हाम्रो अहिलेको द्वितीय उपाध्यक्ष हाम्रो तारा म्याम हजुर। मलाई सुसमाचार सुनाउनु भयो बबिता परियार बहिनी। उहाँहरू दुवैजनालाई ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र मलाई चङ्गाई गर्नुभयो हामी सबैको अग्रज अगुवा सर हजुर, म्याम हजुर, उहाँहरूमा फेरि पनि उच्च नमन व्यक्त गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म 12 वर्ष यो मङ्सिरमा 12 वर्ष पुरा पुगेर 13 वर्ष भयो ईश्वरको आत्मिक सन्तान भएको। त्योभन्दा अगाडि मलाई शैतान आत्माले यसरी ढलाएको थियो, रोगहरू अनगिन्ती थियो। मैले सोच्थेँ म सच्चाइमा गयो भने सबै कुरा ठिक हुन्छ भन्नुहुन्थ्यो, विश्वास लाग्थेन त्यो समयमा। धर्ममा जोडिदिनुहुन्थ्यो धेरैले। 13 वर्ष अगाडि खासै विश्वास लाग्थेन, धेरैले पनि चिन्नु भएको थिएन। त्यो समयमा पनि म रातभरि सुत्न सक्दैन थिएँ। त्यहाँ गएर रातभरि सुत्न सक्छु भने त जान्छु भनेर आएको थिएँ। मङ्सिरको अन्तिम हप्ता आएको थिएँ। जुन दिनमा आएँ त्यही दिनमा ग्रहण गरेँ। ग्रहण गरेको दिनबाटै परमेश्वरले आनन्दको निन्द्रा दिनुभयो। यसमा नि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मलाई एकदम ऐठन हुन्थ्यो अनि मलाई डिप्रेसन जस्तो हुन्थ्यो, मलाई एकदम नराम्रा नकारात्मक कुराहरू सोच्न आउँथ्यो। अनि मलाई एकदम पाठेघरको समस्या थियो, टन्सिलको समस्या थियो, ग्यास्ट्रिकको समस्या थियो, पिसाबको समस्या थियो, हरेक समस्या थियो। मेरो दुईवटा नानी थियो, दुईवटा नानीमै समस्या थियो। सर हजुरमा पनि मुखबाट ब्लड आउँथ्यो, जाडो महिना लाग्नै हुन्थेन। अनि मलाई दुध, दही, मही यस्तो चिसो कुराहरू केही खान हुन्थेन। जब पितामा विश्वास गर्दै गएँ, पाठेघरको समस्या पनि परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो। मैले 6-6 महिनामा चेक गरेर औषधि खानु पर्थ्यो। जुन कुराहरू खान हुँदैन भन्नुभएको थियो त्यही कुरा खाँदै गएँ, पितासँग माग्दै गएँ। पिताले आज भलाचङ्गा हरेक कुराबाट भलाचङ्गा गराउनु भएको छ होइन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पुरानो गवाईहरू अनगिन्ती छ। नयाँ गवाई भवन सानो भएको थियो, भवनको लागि हामीले ठाउँ मागेका थियौँ। त्यही ठाउँमा पछाडिपट्टि भवनको लागि ठाउँ दिनुभयो। जब भवन बनाउँदै गर्ने क्रममा सुरुवातीकै दिनमा म बसेर एकदम भवनमा बनाउनको लागि म आफू पनि खटिएको थिएँ। त्यसै क्रममा यसरी एउटा सिमेन्टको बोरा होइन, मलाई 4 महिनासम्म मलाई एकदम इन्सुरेन्समा समस्या हुन्थ्यो पाठेघरको कारणले होइन। मलाई 5-6 महिनासम्म इन्सुरेन्स हुन्थेन। तब मैले त्यो समयमा एकदम मेडिकल हस्पिटल गएर चेकअप गरेर औषधि प्रयोग नगरेसम्म मेरो इन्सुरेन्स हुन्थेन। मलाई पहिल्यै डाक्टरले भन्नुभएको थियो तपाईँको बच्चा नहुन सक्छ, तपाईँको डिम्बामा किरा परेको छ, जुन पाठेघर इन्सुरेन्स हुने डिम्बामा नै किरा परेको छ, त्यसको कारणले हजुरलाई एकदम गाह्रो हुन्छ भन्नुभएको थियो। मैले हर समय औषधि प्रयोग गर्नु पर्थ्यो। तब त्यो महिमामा जुट्दै गएँ, सारा औषधि छोडेँ। परमात्माले एकदम रेगुलर हुने योग्यको बनाउनु भयो होइन। त्यसै क्रममा चाहिँ भवन बनाउने क्रममा मलाई 4 महिनासम्म इन्सुरेन्स रोकिएको थियो। त्यो पनि एउटा महिमाको लागि रहेछ हैन। भवन सानो थियो, जनहरूलाई कहाँ राख्ने होला, बाहिर बस्नुहुन्थ्यो। महिमामा आउँदाखेरि पनि पितासँग मागिराखेको थिएँ, कुन ठाउँ योग्यको छ पिता, हजुरले त्यो दिइसक्नुभयो भनेर मागेको थिएँ। जब भवनको ठाउँ पनि फिक्स भयो, बनाउने पनि दिन सुरु भयो, त्यही दिनमा 4 महिनासम्म रोकिएको मेन्सुरेन्सलाई पनि जब मैले यहाँ म्याम हजुरसँग आएर बिउ रोपेर गएको थिएँ, जाँदा जाँदै हुने योग्यको परमेश्वरले गराउनु भयो। तब त्यो बनाउने क्रममा चाहिँ मलाई एकदम सुरुवातीको दिनबाटै न्यु चाहिँ सानो सिमेन्टको बोरा तानेको थियो, तर मलाई त्यस दिनबाट 12 बोरा सिमेन्ट तानेको न्युबाट मलाई यति ढलायो, त्यो भवन बनाउने समयसम्म बिल्डिङै नरोकिने, एकदम ओभर बिल्डिङ हुने हैन। पितासँग माग्दै गएँ, भवनमा काम पनि छोडिनँ, पिताको महिमा पनि छोडिनँ। जब भवन सक्यो बिल्डिङ पनि रोकिने योग्यको परमेश्वरले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। केही समय अगाडि पनि म्याम हजुरको घरमा मलाई त्यसरी नै पाठेघरको समस्याले गएको थिएँ। जुन दिन म्याम हजुरसँग बिउ रोपेर गएँ, जाँदाको दिनबाटै तुरुन्तै परमेश्वरले सारा पाठेघरको समस्यालाई येशू मसीहमा हटाइदिनु भयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। केही समय अगाडि मलाई मेरो घाँटीमा एकदम समस्या देखिएको थियो हैन। पहिला टन्सिल भनिन्थ्यो, टन्सिल भन्दा भन्दै मलाई 3टा मकैको दाना जस्तो मेरो घाँटीमा 3टा दाना देखियो। अनि त्यहाँ मेडिकलको एउटा मेरो आमालाई लिएर मैले हस्पिटल जाँदाखेरि डक्टरलाई भन्दाखेरि तपाईँको चिल्लोको, हावाको, धुलोको कारणले एलर्जी भएर पनि, इन्फेक्सन भएर पनि तपाईँलाई त क्यान्सरको शङ्का छ भनिदिनु भयो। बुधबारको महिमाको दिन थियो, मैले त्यो शङ्कालाई शङ्का छ भन्नुभएको थियो, मैले त्यो समस्यालाई हेरिनँ। पिता आज त हजुरको महिमा गर्ने दिन हो, संसारको कुराहरू त विभिन्न आउँछ पिता, तर हजुरले यो समस्यालाई त येशू मसीहमा हटाइसक्नुभयो। मन बनाउँदै गएँ, बनाउँदै गएँ। म्याम हजुरसँग भेट्नको लागि आउँदै गर्दाखेरि मन बनाएर आएको थिएँ। एउटा डल्ला आउँदा आउँदै यो बाहिर गेटबाट भित्र पस्ने समयमा आफै निस्केर गयो। अर्को डल्ला थियो, जब घरमा ढलानमा बसेर वचन सुन्दै, युट्युबमा वचन सुन्दै, अन्य भाषा गर्दै बसिराखेको थिएँ, अप्ठ्यारो महसुस भयो। त्यसरी नै थुक्दाखेरि अर्को डल्ला गयो। अनि एउटा डल्ला थियो, 14 महिनासम्म रह्यो। एक दिन म्याम हजुरले यही रोस्टमबाट भन्नुभयो कि एकजना सर हजुरको काखीमा डल्ला आएको, अनि उहाँले दिनदिनै त्यो डल्लालाई हेर्नु हुँदो रहेछ, भएन भन्नुभयो। मैले पनि माथि ढलानमा जान्थेँ, त्यो बेसिनमा जान्थेँ, ऐना हेर्थेँ मेरो डल्ला गयो कि गएन भनेर होइन। म्याम हजुरले त्यो गवाई भन्नुभयो। त्यो दिनबाट मैले पनि चट्टै त्यो हेर्न छोडेँ, कति बेला कसरी गयो त्यो पत्तै भएन। आज त्यो छ भन्नेलाई पनि परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो, आज भलाचङ्गा गराउनु भएको छ पिता, यसमा नि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसरी नै मेरो नानीहरूको पढाइ एकदम राम्रो थियो। 6 क्लाससम्म मेरो ठुलो नानीको एकदम पढाइ राम्रो थियो। जब टप 10 भित्रमा पढ्थ्यो भने 6 क्लासको समयमा दाहिने हात फ्र्याक्चर भएको थियो। त्यो समयबाट नानीको पढाइ एकदम लो थियो। अनि स्कुलमा सरहरूले भन्नुहुन्थ्यो, तपाईँको नानीलाई हामीले यासीमा पास गराउन सक्दैनौँ म्याम भन्नुहुन्थ्यो। हरेक अभिभावक मिटिङमा पनि म गइरहेको थिएँ, भन्नुहुन्थ्यो सरहरूले तपाईँको नानीलाई हामीले क्लास चढाउन सक्दैनौँ भन्नुहुन्थ्यो। 9बाट 10मा जाने बेलामा पनि हजुरले भर्ना त 10मा गर्नु म्याम, तर हामीले सक्दैनौँ, हजुरले जति कोसिस गर्नुहुन्छ हामीले सक्दैनौँ भन्नुभयो। पितासँगै मागेँ। अनि पहिलो इक्जामसम्म नानीले राम्रो रिजल्ट ल्याएन भने हामी फेरि 9मै झारिदिन्छौँ, मेरो खर्च भयो, मैले बुक किने भर्ना गरेँ नभन्नु भन्नुभएको थियो। पितासँग माग्दै गएँ, 10 क्लासमा भर्ना गरिदिएँ होइन। टेस्टसम्म पनि नानीको इक्जाम बिग्रिएको थियो, मैले बिग्रिएकोलाई हेरिनँ, पिताले सुधारिसक्नुभयो भन्नेलाई हेरेँ। जब एससीको रिजल्ट आउने बेलामा जब त्यो सिम्बल नम्बर हानेर हेर्दाखेरि नानी त राम्रो नम्बर ल्याएर पास भएको छ। अनि मैले सोचेँ सिम्बल नम्बर फरक पर्यो कि क्या हो, एकचोटि फेरि हेरौँ न भने होइन। फेरि हेर्दाखेरि पनि यस्तो राम्रो नम्बर ल्याएर पास भएको छ नानी भन्ने योग्यको परमेश्वरले गराउनु भयो। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीले मेरो काम गर, तिम्रो काम गर्नेवाला म छु, गरेर देखाउनु भयो होइन। त्यसरी नै शाखामा पनि अनगिन्ती गवाइदिनु भएको छ परमेश्वरले होइन। एकजना बुवा हुनुहुन्छ लालबहादुर पुन, अहिलेको शाखाकै ज्येष्ठ नागरिक हुनुहुन्छ। दुईटा बैशाखी टेकेर पनि टोयलेट बाथरुम गर्न गाह्रो थियो। जब महिमामा जुट्दै जानुभयो, सुरुवाती चरणमा लकडाउनको समयमा मैले घरमै महिमा गरेको थिएँ।
त्यो समयमा मेरो घरसम्म पुग्न नसकेर बिच बाटोबाट फर्केर आउनुहुन्थ्यो भने आज परमेश्वर बिना लट्ठी नियोग्यको गराउनु भएको छ, हैन? त्यसरी नै चित्रबहादुर विक सर हजुर हुनुहुन्छ, सायद आउनु भएको छ होला, चितवनबाट आउनु भएको थियो। 7 वर्षसम्म छोरा अस्ट्रेलिया गएको, बाबासँग कन्ट्याक्ट विहीन, ऋणले यति आत्तिएर आउनु भएको, जब पितामा माग्नुभयो, पहिला आउनुभयो ग्रहण गर्नै डराउनु भयो, फर्केर जानुभयो, पछि फेरि आउनुभयो, आफै म ग्रहण गर्छु भन्दै आउनुभयो। भवन बनाउने क्रममै हाम्रो केन्द्रीय लिडरै हुनुहुन्छ, हाम्रो ओमुना म्याम हजुर हुनुहुन्छ, उहाँबाट ग्रहण गर्नुभएको थियो शाखामै बसेर। जब ग्रहण गर्नुभयो, ग्रहण गरेर गइसकेपछि 7 वर्षसम्म कन्ट्याक्ट विहीन भएको छोराले कन्ट्याक्ट गरेर आज सारा पैसा पठाएर ब्याङ्कले सबै लुटिसकेको, धितोमा राखेको घरहरू पनि जग्गाहरू पनि अब कालो सूचीमा पर्छ भनेर यति तनावमा आउनु भएको थियो, हैन? चिया खाने पैसा नि थिएन म्याम हजुर। म त आज सपनामा जस्तो लाग्छ, कस्तो जीवन थियो, कस्तो जीवन पाएँ। आज त्यो सारा ब्याङ्कको किस्ताहरू पनि छोराले अस्ट्रेलियाबाट पैसा पठाएर तिर्ने योग्यको परमेश्वरले गराउनु भयो। दिनदिनै दिनमा 3 चोटि फोन गर्छ म्याम हजुर भन्ने योग्यको पनि परमेश्वरले गराउनु भयो। भर्खरै हालसालको अर्को गवाई, होइन, एउटा रेशमा नानु आज सायद आएको छन् होला, 22-23 वर्षको उमेरको नानी, होइन, जब लत्रिँदै 4-5 जनाले बोकेर राति 11 बजेको समयमा घरमा लिएर जानुभयो, रुँदै र कराउँदै गएको अवस्थामा चङ्गाई गर्दा गर्दै नानी सेतै आँखा पल्टाएर पुरै जिब्रो टोकेर तिनिक्क तन्केर पुरै सास छोड्नुभयो। अनि पितासँग मागे, पिता ऊ त साससँग आएको हो, हजुरले लास लान दिनुहुन्न पिता, हजुरले जीवित गराइसक्नुभयो। एक मन गरेर उहाँको बाबा आमा चाहिँ विश्वासी हुनुहुन्थेन, बाहिर पठाएर हामी जति विश्वासी थियौँ अन्य भाषा गरेर बस्यौँ। अन्य भाषा गर्दा गर्दै मैले आँखा नखोल्दै मेरो खुट्टामा चिसो भएको मान्छे मेरो खुट्टामा यसरी हातले छुनुभयो, पिता हजुरलाई धन्यवाद आमिन भनेर हेर्दाखेरि त अनि चङ्गाई गरेर उठा नानी भन्दा उठेर सबैलाई नमस्कार गर्ने योग्यको परमेश्वरले गराउनु भयो। मन कमजोर गराउनु भएछ, फेरि जानुभयो एक दिन, जाँदाखेरि त्यस्तै अवस्थामा राति यसरी नै अन्य भाषा गर्दा गर्दै 3 बजेको समयमा पुरै बमिट गर्दा गर्दा बमिटमा ब्लडै थियो, ब्लड गर्दा गर्दै पनि 3 बजेको समयमा यत्रो कपालको चुल्ठो बमिट गर्नुभयो। बमिट पनि चट्टै रोकियो, आफू पनि हिँडेर जान सक्ने योग्यको परमेश्वरले गराउनु भयो, होइन? यति महान हुनुहुन्छ पिता। अस्ति बेलुका मात्रै शनिबार फेरि अलिकति मन कमजोर गर्नु हुँदो रहेछ, अनि अलिकति मन कमजोर गरेपछि उहाँलाई चाहिँ एट्याक गर्दो रहेछ। मन कमजोर गरेर शाखामा लिएर जानुभयो, महिमा गर्दा गर्दै उठ्नुभयो, फेरि बेलुका घरमा जानुभयो। घरमा गइसके पछाडि चाहिँ सबै यसरी चङ्गाई गर्छु भन्दा 5-6 जनाले समाउन नसक्ने, चङ्गाई गर्छु भन्दै गर्दाखेरि झ्याप्प मेरो घाँटीमा समाउँदा आउँदा मेरो सिख्रीमा समाउनु भयो, मेरो सिख्री चुटियो, टी सर्ट पुरै च्यातियो, तर उहाँको हात फुकाउन सकिएन। मैले पितासँग मागेँ, पिता यो आत्माले अनुहारलाई हेरेको छ, हजुरको आत्मालाई हेरेको छैन पिता, अब हजुरको काम हुने समय आएको छ पिता। जब गर्दा गर्दै चङ्गाई गर्दा गर्दै तेरो घरमा कति शैतान आत्मा आए, यो घरमा मैले कति लिएर आएँ, तर अब सकिन, सबै तितर बितर भएर गयो भनेर घुँडा टेकेर माफ मागेर खुट्टा ढोगेर शैतानलाई जाने योग्यको परमेश्वरले गराउनु भयो। अहिले छङछुङ्ग भएर आउने योग्यको परमेश्वरले गराउनु भएको छ। त्यसरी नै निसन्तानलाई सन्तान दिनुभएको छ। मुटुको अपरेसन गर्नुपर्छ भनेकालाई बिना अपरेसन परमेश्वरले आज बिना औषधि उठाएर ल्याउनु भएको छ। त्यसैले पितालाई धन्यवाद गर्न मन लाग्छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा गवाई अनगिन्ती छ। 2 घन्टी बजिसक्यो होइन, वचनको पनि समय छ। वचन त परमेश्वरले यति वचनद्वारा उठाउनु भएको छ। कहिलेकाहीँ लतार्न खोज्छ, कहिलेकाहीँ गलाउन खोज्छ। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान त लत्रिनेवाला होइन, त उठ्नेवाला मेरो सन्तान उठ भन्नुहुन्छ। जब आत्माबाट उठ भन्ने सन्तान शब्द आउँछ तब परमेश्वरले तुरुन्तै उठाउनु भएको हुन्छ होइन। महिमा गर्ने समयमा पनि कति विरोधहरू आए, भवन बनाउँदै लाग्दाखेरि पनि भवनै भत्काउन पनि जानुभयो, तर परमेश्वरको आत्माद्वारा जुन भवन दिनु भएन, बनाउन पर्ने भवन थियो भने परमेश्वरसँग माग्दै गयौँ, रेडिमेड भवन परमेश्वरको तर्फबाट तयारी भवन दिनुभयो। अहिले त्यही भवनमा महिमा भइराखेको छ। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा वचनमा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान हर समयमा म तँसित छु, तेरो साथमा छु, तेरो पासमा छु मेरो सन्तान। तँलाई ढलाउनको लागि शैतान आत्माले जति युक्ति योजना बनाए पनि शैतानका युक्ति र योजनालाई मैले ढालिसकेको छु अनि तँलाई मैले उठाइसकेको छु मेरो सन्तान। तँलाई मैले खडा गराइसकेको छु, तँलाई मैले उच्चताको जीवन दिएको छु मेरो सन्तान। त्यसैले नडराउ मेरो सन्तान, हर समयमा म तिम्रो पासमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु। मैले तिमीलाई बलियो बनाएको छु मेरो सन्तान। कमजोर नबन, कमजोर भएको समयमा पनि मसँग माग, मलाई प्रार्थना गर, मलाई बिन्ती पुकार गर, म तिम्रो पासमा उपस्थित भइसकेको छु। परमेश्वरले भन्नुभएको छ, उपस्थित भएको काम आज हाम्रो जीवनमा गरेर देखाउनु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाई भन्दा भन्दै समय सकिसक्यो। परमेश्वरको आत्माद्वारा जति परमेश्वरले समय दिनुभयो त्यति समयमा जति अगुवाई भयो त्यति गवाई मेरो मुखलाई इस्तेमाल गरेर, त्यति वचन मेरो मुखलाई इस्तेमाल गरेर खुद परमेश्वर बोल्नुभयो। यिनै परमेश्वरको आत्माद्वारा निस्किएका हरेक गवाईले, हरेक वचनले हरेकको घर परिवारमा, आत्मामा, बिजनेस व्यापारमा, हरेक क्षेत्रमा परमेश्वरले अनगिन्ती आशिषहरू वर्षाएर दिइसक्नुभयो भन्दै यो समयको लागि हजुरहरूको माझबाट बिदा हुने अनुमति माग्छु भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँ।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमप्रभु परमेश्वर पितालाई उच्च सम्मान व्यक्त गर्न चाहे र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रा यसै के सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर र उपप्रमुख हामीलाई आफू दियो बनेर हामीलाई उज्यालो ज्योति दिनुहुने, हाम्रा आत्मामा बसेर आज हाम्रा आँखाको नानी बनेर हामीलाई नयाँ जीवन दिनुहुने हाम्रा आत्माका बुवा आमा लगायत सम्पूर्ण परिवारमा पनि सिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहे। र मलाई ईश्वर चिनाउनु हुने मेरो आत्मिक नन्द मुना म्याम जहाँ जुन ठाउँमा भए पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु र उच्च सम्मान व्यक्त गर्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मलाई ग्रहण गरिदिनु हुने यसै केन्द्रका लिडर म्याम हजुरमा पनि सिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहे। र जति पनि ईश्वरको राज्यमा उद्धार छ, सुधार छ, हिजोको दिनमा दलदलमा थिएँ, कष्टमा थिएँ, लत्रिएको थिएँ, गिर्सेको थिएँ, कहीँ गएर उद्धार पाएको थिएन। आज सच्चाइ आए, शान्ति पाएँ, आनन्द पाएँ भनेर ईश्वरको राज्यमा ईश्वरलाई आत्माबाट स्वीकारेर ईश्वरको राज्यमा जति पनि उपस्थित हुनुहुने, ईश्वरको जति पनि ईश्वरको राज्यमा उपस्थित हुनुहुने लिडरजन र हाम्रा यसै महिमामा उपस्थित हुनुहुने सबैमा एकमुष्ट सिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहे। किनकि म दोस्रो पटक हो यसै ठाउँमा आएर गवाई भनेको। मलाई आज ए मौका मैले पाउँछु होला भनेर मैले चिताएको थिएन, किनकि म आएको त 2-3 हप्ता भइसक्यो र पनि मैले चिताएको थिएन कि यो ठाउँमा आएर मैले यसरी गवाई भन्छु होला, यसरी यो ठाउँमा आउन पाउँछु होला भनेर मैले सोचेको थिएन। तर आज हाम्रो म्याम हजुर तारा म्याम हजुरले मलाई यो ठाउँमा ल्याउनको लागि, आउनको लागि अनुमति दिनुभयो। म्याम हजुरमा पनि सिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहे। र म बरङ्जा शाखा खानी गाउँ, म्याग्दी बरङ्जा शाखा खानी गाउँमा परमेश्वर पिताले प्रमुखको भूमिका दिनुभएको छ, प्रमुख काम गर्ने एउटा दर्जा दिनुभएको छ। त्यसै कारणले त्यो ठाउँमा महिमा गर्न लागेको पनि 4 वर्ष भइसकेको छ। ईश्वरको महिमाद्वारा काम भएको छ। र मैले ईश्वर चिने, मेरो सानो छोराको निम्ति मैले ईश्वर चिने। हिजोको दिनमा म दलदलमा थिएँ, दुःख कष्टमा थिएँ, कहीँ गएर उद्धार पाएको थिएन।
म बिग्रेको थिएँ, म भट्किएको थिएँ, म हरेक ठाउँमा तडपिएको थिएँ। मैले कुनै लामा झाँक्री मठ मन्दिर ढुङ्गा देख्दा पनि त्यो ढुङ्गामा शिर झोकेर पुस्ने गर्थेँ, तर त्यो होइन रहेछ हजुर। आज आखिर हाम्रो आत्मामै हुनुहुन्न रहेछ ईश्वर। आज त्यो ईश्वर चिनाउनु हुने हाम्रा प्रमुख प्रकाश सर हजुर र उपप्रमुखमा म्याम हजुरमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहेँ, किनकि म दोस्रो पटक भएर होला एकदम नर्भस भएको छु। त्योमा पनि पिताले मलाई साथ दिनुहुन्छ, मलाई बोल्नको निम्ति मलाई साथ दिएर हरेक पल पलमा अगाडि बढाउनु हुनेछ। विश्वास छ, मेरो पितामा विश्वास छ। पिताले आज यो ठाउँमा ल्याउनु भयो भने भोलि अब्बल बनाएर माथि उच्च बनाउनु हुनेछ, विश्वास छ पिता। हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मैले बाबुको लागि सोचिने, बाबुमा एकदम मुटुमा समस्या थियो र ममा पनि एकदम मुटुमा समस्या थियो। मैले दुःख कष्ट मैले हरेक ठाउँ भौतारेर कहीँ गएर उद्धार नपाएर सच्चाइ आएँ, शान्ति पाएँ, आनन्द पाएँ। आज यसरी खुलेर हाँस्न बाँच्न पाएँ पिता हजुरलाई करदौ अर्ब खरबौ धन्यवाद गर्छु म येशूको नाउँमा। र बाबुलाई मुटुमा समस्या भएको थियो र पनि मैले त्यति बेला ईश्वर चिनेको थिएँ हजुर। अनि त्यसै क्रममा मैले फेरि पनि म भर्खर भर्खर जुतेको थिएँ। जुत्ने क्रममा मैले त्यति बेला म विश्वासमा त्यति दरिलो भएको थिएन। अनि त्यसै कारणले अपरेसन पनि भयो। अनि अपरेसन भयो, सक्सेस भयो। हरेक त्यो ठाउँमा अपरेसन गर्नेहरूको हरेकको डेट भयो। तर मेरो छोरालाई, मलाई दिनुभएको सन्तान छोरालाई पिताले त्यो मुखबाट बोल्ने योग्य बनाउनु भयो कि मम्मी हजुर नर्भस नहुनु, हजुर ढुक्क आनन्द गर्नु, हजुर पिताको सन्तान हुनुहुन्छ मम्मी, मलाई सक्सेसफुल्ली मेरो अपरेसन सक्सेस बनाएर पिताले हाँसी हाँसी आउने योग्य बनाउनुहुन्छ भनेर छोराले जुन शब्द त्यो मुखबाट निकालेर गएको थिए त्यसरी नै पिताले सक्सेसफुल्ली बनाएर आज हरेक हिजोको त्यो छोरा मेरो छोरा थियो भने आज पिताको छोरा भएर त्यो रिस घमण्ड, यति रिस घमण्ड थियो कि मलाई कुट्न जस्तो मार्ला जस्तो त्यति रिस थियो। आज त्यो रिस सबै हटाएर पिताले जतिसुकै समस्या आउँदा पनि मैले औषधि खाऊ भनेर विचार गर्दा भन्दा पनि उनले भन्छन् कि मम्मी मैले औषधि खाँदिनँ, मैले प्रार्थना गर्छु, विश्वास गर्छु, हजुरले चङ्गाइदिनु मम्मी, म ठिक भइसकेँ भन्ने योग्य परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई करदौ अर्ब खरबौ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो ठुलो छोराको गवाई हो, जब 1 वर्ष 2 वर्ष भइसक्यो, किनकि मेरो ठुलो छोरालाई मैले 8 पास पहिल्यैबाट पढाइ एकदम राम्रो थियो, पहिल्यैबाट एक बतै फसफस हुँदै गएको थिए दुई भाइ बाबुहरू नै। त्यसै क्रममा शैतानी आत्माको नजर लाग्यो। अनि त्यसै क्रममा गाउँमा 8 पास गरेँ। अनि 8 पास गरेपछि टाढा जानु पर्थ्यो स्कुल पढ्नको निम्ति। अनि मैले त्यसै गरेर त अर्को स्कुलमा सिफ्ट गराएर भर्ना गरेँ। त्यसै क्रममा एकदम बाबुमा समस्या ल्याइदियो। अनि टाउको दुख्ने, जब स्कुल जाने भन्यो कि टाउको दुख्ने, मम्मी मेरो देब्रे खुट्टा त टेक्नै नहुने भएको छ भन्ने गर्थे। अनि मलाई त लाग्थ्यो कि बाबु अलि मोटो पनि थिए, अनि मलाई लाग्थ्यो कि यो बाबुले मलाई हिँड्न टाढाको स्कुल छ, हिँड्न पर्छ भनेर होला, बाबुले मलाई यति भेसकारेको होला भन्ने लाग्थ्यो। अनि उनी धेरै जति स्कुल आज एक दिन स्कुल जान्थे, 4 दिन आएर घरमा सोधिदिन्थे, फेरि मैले फकाई फकाई स्कुल पठाउँथेँ। अनि फेरि घरमा आउँथे 4 दिनसम्म, मम्मी म त स्कुल जानै मन छैन, मलाई त स्कुल गयो कि एकदम बोरिङ भएर आउँछ भन्ने गर्थे। अनि मलाई लाग्थ्यो कि मेरो छोराले कुनै सहरमा गएर, बजारमा गएर कुनै बजारको माहौलले भेटाएर मेरो छोरामा एकदम मनमा कुनै शान्ति आनन्द मिलेर उनीमा कुनै खुसीको उमङ्गले छाएर उनी स्कुल पढ्छन् कि भन्ने मेरो सोचले मैले पोखरा पठाएको थिएँ। अनि 9 पास त त्यसै गरेर त्यसै दुःख हालतै हालतमा पढ्दै गए, हालतै हालतमा पढ्दै गए। अनि पढ्दा पढ्दै उनलाई 9 पास त गरे, जेनतेन 9 पास त गरे। अनि 10मा पुग्दासी उनलाई ठुलो हालत आइदियो। हेर्नु त हजुर, यति ठुलो हालत आइदियो। हालत आयो, के आयो त हजुर? जब स्कुल जाने भन्यो उनलाई फेरि के हुन्थ्यो त, त्यो खाएको केही पनि पेटभित्र केही पनि नपस्ने। जब पानी खायो पानी नै गइदिने, खाना खायो खाना नै गइदिने, सबै उभै उडै हुने। अनि देब्रे खुट्टा लत्रेर जब स्कुलको नाम ल्याउँथ्यौँ हजुर, स्कुल जाऊ छोरा भनेर मैले फोनबाट भन्थेँ, उनलाई पहिले बिरामी भइसकेको हुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दै मैले कोठा पनि सारेँ, स्कुल पनि सारेँ, हरेक गरेँ। अनि म मात्रै थिएँ घरमा विश्वासी। अनि बुवा आमाले भन्नुभयो कि तैँले विश्वास गरेर हुन्छ र, छोराले विश्वास गर्नु पर्यो नि, नातिले विश्वास गर्नु पर्यो नि, बल्ल पो उद्धार हुन्छ। तैँले खाएको छस्, तैँ उद्धार भएको छस्, नातिले पाउनुपर्छ, उसले बुझ्नुपर्छ भन्नुभयो। अनि लामासँग लैजान्छु, झाँक्रीसँग लैजान्छु भन्नुभयो। हरेक हस्पिटल जम्मै लान दिएँ, लामा झाँक्री सबै गर्न दिएँ, हजुर केही सिपन लाएन। अनि एक वर्षको अन्तरालमा अब जब एसी आउने स्कुल गएनन्, जब स्कुल जाने भन्दा उनलाई धेरै हालत आयो, धेरै हालत आयो। अनि मैले सोचेँ कि मलाई त एकदम छोरालाई एसी पास गराइदिउँ, यो ठुलो मूल ढोका गेट भनेको नै 10 पास गर्नु हो भनेर मैले एकदम मनमा कले, मेरो मनमा आयो। अनि बाबु तिमीले यो शैतानी आत्मालाई काम नदेऊ छोरा, तिमी जसरी भए पनि तिमीलाई हालत आउँछ, त्यो हालतलाई नहेर तिमी हालतलाई खुल्चेर पिल्चेर तिमी अगाडि बढ्नुपर्छ छोरा भनेर मैले यसरी भन्दै गएँ। उनले केही पनि सुनेनन्। अनि त्यस्तै गर्दा गर्दै उनलाई के भयो, सबै कुरा लामा झाँक्री माता सबै गर्दा गर्दा थकित भए। पिताले त्यसै भन्नुभएको छैन नि हजुर, थकित भएर बोझले दबिएकाहरू मसँग आऊ, म कहाँ आऊ, उद्धार पाऊ मेरो सन्तान भनेर भन्नुभएको वचन त्यसै खेर गएको छैन नि हजुर। आज त्यो वचन हामीलाई लागू गर्नुभएको छ। वचन मात्र नभएर हाम्रो जीवनमा कार्य गर्नुभएको छ। यसै कारणले त परमेश्वर पितालाई धन्यवाद भन्न मन लाग्छ नि हजुर। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरेर एसी आयो, एसी आए तापनि एसीमा पनि उनले एसी दिनै पाएनन्, एसी दिनै सकेनन्। जब स्कुल जाऊ छोरा भन्छु, अह स्कुल जाने भन्यो हालतै आइदिन्छ। अनि मैले गाउँमा लगेर राखेँ, गाउँमा लगेर राखेँ। गाउँमा बस्दा केही पनि छैन, आनन्द छ। छोराले सबै काम गरेको छ, खाना पनि भएको छ, काम गर्न पनि भएको छ, सबै मिलेको छ। तर गाउँबाट अब स्कुल जाने हो भनेर जब गाडी चढेर यात्रा गर्ने क्रममा फेरि यात्रा, त्यो गाडीभित्रै हालत आइदियो हजुर। बेनी आई नपुग्दै गाडीमा हालत आइदियो। अनि त्यसै गरेर मैले भने, बाबु तिमीलाई बेनी जान भएन, अब फर्केर घर जाम भनेपछि के भयो, उनी फेरि ठिक छन्। हेर्नु त, शैतानी आत्मामा पनि चमत्कारी रहेछ, परमेश्वर पितामा पनि चमत्कारी रहेछ। त्यसै कारणले हालत आइदियो। पिता ईश्वरलाई धन्यवाद, मैले एकछिन समय लिएँ सर हजुर। हालत ल्यायो। अनि त्यसै गरेर मैले बेनी फर्काएर घर फर्काएर लगेँ, उनी आनन्दै छन्। त्यो सालको एसी त्यस्तै नै भयो। अनि त्यसै गरेर प्राइभेट स्कुलमा पढ्छु मम्मी भने, अनि प्राइभेट स्कुलमा हालिदिएँ। हालिदिएपछि उनको पढाइ अहिले राम्रै छ। अनि मैले भने, बाबु तिमी हिजोको दिनको कुरालाई बिर्सेर हिजो सच्चाइ चिनेको थियौ, ईश्वर चिनेको थियौ, आज हालत आएर ईश्वरलाई बिर्स्यौ छोरा। आज हालतभित्र पनि, हालतभित्रै भएर पनि तिमीले ईश्वर चिन्नुपर्छ छोरा भनेर मैले जब हाम्रा राधाकृष्ण शाखा हाम्रो रत्न म्याम हजुर र हाम्रो तिलक सर हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहेँ। र उहाँ म्याम हजुरसँग लगेँ। अनि म्याम हजुरले ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। अनि आएँ, सुरु सुरु महिमामा जुत्दै आएँ। जुत्दै आएपछि फेरि मैले चङ्गाइदिन्छु, बाबु आज अन्य भाषा प्रार्थना बसमै छोरा भन्यो, उनलाई काम नआउने। हेर्नु त, फेरि काम नआउने। अनि मैले फेरि चङ्गाउँछु, त्यस्तै हुने। अस्तिको मङ्गलबारको दिन थियो, मैले हाम्रो अग्रज प्रकाश सर हजुरद्वारा मैले चङ्गाइ लिएको थिएँ। सर हजुर बाबुलाई जब शिरमा हात राख्यो, उनलाई काम नआउँछ सर हजुर भनेर मैले यसरी भन्दा सर हजुर यति हाँस्नुभयो कि म्याम हजुर मैले त पहिलाचोटि सुने, महिना कामेको त देखेको थिएँ, सुनेको थिएँ म्याम हजुर, पुरुष कामेको त आज मात्रै सुने देखेँ म्याम हजुर भन्नुभयो, चङ्गाइदिनु भयो। अनि चङ्गाउँदा चङ्गाउँदै कामेको थिएँ। अनि मैले बेलुका गएर घरमा गएर भनेको थिएँ, बाबु आज हामी फेरि प्रार्थना अन्य भाषा गर्नुपर्छ है भनेर भनेको थिएँ। अनि बेलुका पछि त मलाई फेरि पहिलेको याद आयो। अनि मैले आँखा खोलेर अन्य भाषा गरिरहेको थिएँ, उनलाई काम नै आएन, मुसु मुसु हाँसिरहेको थिएँ। अनि पछि मैले भने, बाबु तिमी किन हाँसेको? मम्मी सर हजुर त मेरो सामु नै आएर मलाई चङ्गाउँदै चङ्गाउँदै मलाई त खुजुली गर्दै अन्य भाषामा राख्नु भएको थियो। मलाई त कस्तो दर्शन दिनुभयो परमेश्वरले भन्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वर पितालाई करदौ अर्ब खरबौ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले शाखाको गवाई जोड्न पाएँ चाहेँ, किनकि थोरै छोटो भन्न चाहन्छु, किनकि म फेरि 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 यो ठाउँमा आउने मेरो कुनै सम्भव हुँदैन, टाढाको कुरा छ। त्यसै कारणले म छोटो जोड्न चाहेँ। हाम्रो शाखामा पनि यस्तो जन दिनुभएको छ, यति रोगी बिरामीहरू हुनुहुन्छ, आँखा नदेख्ने भएर आउनुभएको आज आँखा देख्ने भएर जानुभएको छ, कान नसुन्ने भएर आउनुभएको थियो, कान सुन्ने भएर जानुभएको छ। एउटा बुढी आमा हुनुहुन्थ्यो, लट्ठी टेकेर घुँडामा यत्रो पोकुल्टा पछ्यौरी बेरेर आउनुभएको थियो। अनि मैले भने, के भयो आमा हजुर? हजुरलाई भनेपछि के भन्नुभयो त, मैले कहीँ गएर उद्धार पाएन, हिजो त मेरो छोरा पनि थिए, बुहारी पनि थिए, आए आफन्त पनि थिए, जब मलाई हालत आयो कोही पनि भएनन्, आज म सच्चाइ आएँ भन्ने योग्य परमेश्वरले गराउनु भयो। अनि जुत्दै जुत्दै आउनुभयो, लट्ठी टेकेर आउँदै गर्ने क्रममा 2 हप्ताको बाद त्यो लट्ठी फ्याँकेर म त अब परमेश्वरलाई कहिले पनि छोड्ने छैन भन्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। यसमा पनि परमात्मा परमेश्वर पितालाई करदौ अर्ब खरबौ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजलाई यति नै, किनकि मैले समय धेरै लिएँ, क्षमा चाहन्छु।